अब सुभाष भाइ के भन्नुहुन्छ भने गण्डकीबाट 2 नम्बर होइन 3 नम्बरमा, ठिक छ, 3 नम्बरमा। र त्यसपछि गण्डकीबाट चाहिँ 3 नम्बरमा पोस्टिङ हुनुभएको छ। र त्यसपछि उहाँ पनि गण्डकीबाट पोस्टिङ हुनुभएको छ। तर उहाँहरू चाहिँ अब दुवैजनालाई चाहिँ मैले भनिहालेँ, अब एउटा चाहिँ योभन्दा भावी फ्युचर चाहिँ राम्रो बनोस् र बिस्तारै धेरै काम सहकारी सहकारी काम थोरै धेरै कुरा गर्दैन। उहाँ बहिनीको थोरै उहाँले त मलाई भन्नुहुन्न, मैले जति बुझेको हुन्छ मेरो विद्यार्थी बारेमा त्यति कुरा भन्नु है। अब के भन्नुहुन्छ भने उहाँ चाहिँ जब चाहिँ हिमालयमा क्लास जोइन गर्नुहुन्छ र वास्तवमा कस्तो भन्नुहुन्छ भने साथीहरू, एउटा चाहिँ के चाहिन्छ भने एउटा चाहिँ एम त चाहिन्छ क्या साथीहरू, एउटा अफिस चाहिन्छ क्या, एउटा डेडिकेट चाहिन्छ क्या साथीहरू, चाहिन्छ। यो कुरा क्लियर भएर हुन्छ होला। लोकसेवामा नाम निकाल्ने साथीहरू भने डेडिकेट नपढेसम्म हुँदै हुँदैन वास्तविक छ। अब उहाँले आफै भनेर भन्नुभएको छ 79मा चाहिँ बच्चा जन्मिन्छ र अनि बच्चा बाबु अहिले 3 वर्ष हो, मलाई अहिले नै भन्नुभएको छ 3 वर्षको बाबु भनेर भन्नुभएको छ। अनि त्यो बच्चा जन्मेको पिरियडबाट बुझ्नु भएको छ, ठिक छ। उहाँले मेहनत गर्दै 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 आउनुहोस्। एउटा तपाईँको चाहिँ बच्चा भएको आमाको पीडा कति हुन्छ भन्ने कुरा त्यो आमालाई थाहा हुन्छ, बुवालाई थाहा हुँदैन, बुझ्नु भएको छ। त्यो भएर चाहिँ त्यो पीडाबाट तपाईँको एउटा बच्चा जन्मेको आमा हुन्छ, तपाईँको चाहिँ बच्चाले दुध खाने गरेको हुन्छ। अहिले भनाइ के भन्नुहुन्छ भने टेन्टेटिभ 3 वर्षको ड्युरेसन भयो। उहाँ 80 सालमा चाहिँ सम्भवतः चाहिँ लोकसेवा पढ्न थालेको मोटामोटी 2 वर्ष हुन्छ। 2 वर्षको ड्युरेसनमा बच्चालाई दुध खुवाउनु परेको हुन्छ र त्यसपछि आफ्नो म्यारिड लाइफपछि आफ्नो हस्बेन्डको लाइफ होला, आफ्नो पारिवारिक लाइफ होला, त्यो लाइफबाट पनि के हो भने झेल्दै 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 तपाईँको चाहिँ यहाँसम्म आउनुहुन्छ। र यहाँसम्म आएर तपाईँको गण्डकी प्रदेशमा पोस्टिङ भने सामान्य कुरा थिएन। यति मात्र होइन, एउटा दलित परिवारको मान्छे, दलित परिवारको एउटा प्रतिनिधि हुन्छ, बुझ्नु भएको छ नि। त्यो परिवारको मान्छे काठमाडौँ आउँछ, बच्चा जन्मेको आमा, आमा भनेर सम्बोधन गरिरहेको छु, आमा काठमाडौँ आउँछ, लोकसेवा पढ्छ, मेहनत गर्छ मेहनत गर्छ मेहनत गर्छ, कहिले बच्चालाई टाइम दिन्छ, कहिले बच्चा बिरामी हुन्छ, कहिले बच्चा राति सुत्दैन, कहिले काहीँ बच्चाले राति टाइममा सुत्न दिएको हुँदैन र त्यसपछि घरमा सासू भन्नुपर्ने होला, ससुरा भन्नुपर्ने होला, आफन्त भन्नुपर्ने होला। यो यावत तपाईँको यो यावत जन्जालबाट, यो यावत जन्जालबाट, एउटा यावत जन्जालबाट यसरी तपाईँको चाहिँ लोकसेवामा पढ्दै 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 गएर तपाईँको चाहिँ अनि आज बागमतीमा नाम निकाल्ने भने चाहिँ यो सानो सपना पनि थिएन, सानो सपना पनि थिएन, उहाँको सपना पनि होइन, उहाँको छोराले चाहिँ के हो भने गर्वमा देखाएको सपना पनि हो भनेर मैले फिल गरेको छु। गर्वमा मेरो मम्मीले निजामत सेक्टरमा जागिर खास भन्ने कुरा मेरो आफ्नो छोराले दिएको सपना हो भन्ने मलाई लाग्छ। हस्बेन्डले सपना देखेको स्वाभाविक कुरा हो, बुवा आमाले सपना देखेको स्वाभाविक कुरा हो। नजन्मिँदै गरेको बच्चाले देखाएको सपना, त्यो बच्चाले पनि कसरी टाइम दियो होला, बिचरा बच्चाको अवस्था के भयो होला, त्यो अवस्थाबाट यसरी चाहिँ तपाईँको नाम निकाल्ने। यति मात्रै होइन, दलित परिवारको मान्छे, एउटा तपाईँको सामान्य तपाईँ दलित परिवारको मान्छे यसरी आएर नाम निकाल्यो भने यो सानो कुरा थिएन। र बहिनी त्यहाँबाट आउनु भएको छ होइन, त्यस्तो राम्रो गर्नुभएको छ। अब योभन्दा बाँकी 5 वर्षपछि चाहिँ उहाँलाई अफिसर भएको देख्न पाइयोस् र त्यसपछि तपाईँको चाहिँ उहाँको यहाँ हिमालयको गतिविधि मैले हेरिराखेका हुन्थेँ, उहाँको पढाइको डेडिकेट, टाइम दिएको डेडिकेट हेर्नुहोस् त। र त्यसपछि सम्भवतः उहाँले आफैले पनि भन्नु होला, कुनै दिन के हो भने तपाईँको क्लास सकियो भनेर कसैले इन्ट्री चाहिँ गर्न नदिएको त रेकर्ड त छैन नि, रेकर्ड त उहाँ जति बेला आएर पढ्दा पनि कसैले रोकेको छ थिएन, कसैले रोकेको छ? मैले उहाँलाई पनि भनेको थिएँ नरोक्नु होला भनेर मैले भनेको थिएँ। उहाँ जति बेला आउँदा, जुन क्लास आउँदा, जुन क्लास नो बुझ्नु भएको छ, ठिक छ। त्यो भएर के भन्नु, मैले त बुझेको थिएँ, उहाँको पीडा चाहिँ मैले बुझेको थिएँ बास, ठिक छ। त्यो भएर चाहिँ योभन्दा पनि थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र बाँकी चाहिँ के हो भने यहाँहरूको चाहिँ पछि फ्युचर चाहिँ राम्रो बनिदियोस्, फ्युचर राम्रो बनिदियोस् र तपाईँको भोलि बिहान हस्बेन्ड देखेको, भोलि बिहान तपाईँको छोराले देखेको सपना चाहिँ पुरा होस्। अनि अझै पनि प्रगतिको शुभकामना दिन चाहन्छु। र कसरी तपाईँले पढ्नुभयो, कसरी नाम निकाल्नुभयो, ठ्याक्कै चाहिँ त्यो कुरा चाहिँ कसरी पढ्दा हुन्छ। तपाईँ त एउटा धेरै सङ्घर्ष गरेर आएको एउटा चाहिँ छोरी मान्छे पनि हो, धेरै सङ्घर्ष गरेर आएको एउटा त्यो परिवारबाट जन्मेर आएको चाहिँ एउटा छोरी मान्छे पनि हो। त्यो भएर कसरी पढ्दा हुँदो रहेछ भन्ने कुरा एकदम मजासँग चाहिँ तपाईँले भनिदिनुहोस् है।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम कृष्ण बि.क, कर्णाली प्रदेश दैलेख जिल्ला भौतिक गाउँपालिका घर है। मैले चाहिँ मेरो लोकसेवाको यात्रा अलि लामो छ। मैले 2080 वैशाख जेठतिर हो जस्तो लाग्छ। म 3 महिना जस्तो फ्री थिएँ जब मेरो डिप्लोमाको रिजल्ट आएको थियो। सर्वप्रथम त म यहाँसम्म पुग्नको लागि मलाई प्रेरणा अलिकति भावुक बन्न सक्छु है। अनि मलाई हौसला दिने मेरो श्रीमान, मेरो बाबा मम्मी अनि मेरो प्यारो बच्चालाई धेरै धन्यवाद दिन चाहन्छु। अनि आदरणीय गुरुहरू सम्पूर्ण। म 2074 सालमा चाहिँ मैले जस मागेर मेरो बिहे भएको है। 74 सालमा।
धन्यवाद दिएको थिएँ। मैले बिए पछिको मेरो पढाइ हो। मैले पढ्दाखेरि धौलागिरी प्राथमिक शिक्षालय बलिया बागलुङमा चाहिँ स्कलरसिपमा नाम निकालेर पढेको हो। 75 सालमा पढ्न गएको, लकडाउन के के भएर चाहिँ म 80मा पास आउट भएको हो, यो कुरा चाहिँ प्रश्न थिएँ। अनि त्यहाँ पढ्दै गर्दा बाबा मम्मी लगायत मेरो घर फ्यामिली सबैको के भयो भनेपछि ल जसरी पनि जागिर खानुपर्छ भन्ने भयो। अनि बिहे गरेपछि पढ्दै गर्दा पढेँ, अनि पढ्ने बित्तिकै फेरि जागिर खान अलिक टाइम लाग्ने भावनाले फ्यामिलीबाट चाहिँ हामीलाई एउटा बच्चा चाहिन्छ भन्ने कुरा आयो। अनि मैले त्यतिखेर भनेको थिएँ सासु ससुरासँग अनि हस्बेन्डसँग सबैसँग कुरा गरेको थिएँ, मलाई एक वर्ष मात्रै पढ्न टाइम दिनु, म जसरी पनि नाम निकाल्छु, अनि म चाहिँ आफ्नो करियरतिर हेर्छु, मैले बिहे पनि त्यस्तै गरेर गरेँ, तपाईँहरूकै बाध्यताले बिहे गरेको भन्नुभयो। होइन, मैले 2 महिनाको बच्चा भए पनि मैले भैँसीको दुध खाएर पाल्छु, हामीलाई चाहिँ एउटा सन्तान चाहिन्छ, गाउँघर समाज सबैतिर त्यही कुरा आउन थाल्यो भन्नुभयो सासु ससुरा सबैजनाले ठिक छ भनेर झन्डै 5-6 वर्षपछि बिहेको चाहिँ सन्तान गराएको है। अनि त्यसपछि मैले 80मा पास आउट भइदिएँ, एक वर्ष त्यतिकै बाबुसँग बित्यो। अनि पहिलो वर्ष चाहिँ गण्डकी पाँचौँमा जाँच दिएको थिएँ, दिँदाखेरि फर्स्ट टाइम पास आउट हुने बित्तिकै फर्स्ट टाइम दिएको, पाँचौँमा फर्स्ट पेपरमा नाम निस्क्यो। अनि त्यो जति खुसी चाहिँ अहिले जुन ठाउँमा छु त्यो पनि खुसी भएन कि, यति खुसी भएँ बच्चासँगै त्यति बेलाको त्यो अवस्था यति धेरै खुसी भयो, फ्यामिली पनि एकदमै खुसी हुनुभयो। अनि त्यसपछि पढेँ, गण्डकी चौथो पाँचौँ दिएँ, नाम निस्केन, कर्णाली चौथो पाँचौँ दिएँ, अनि लुम्बिनी दिएँ 2 वर्ष, 5वटा इक्जाम दिएँ, कहीँ पनि नाम निस्केन। फर्स्ट पेपर चाहिँ जहाँ पनि निस्किन्थ्यो, अनि सेकेन्ड पेपर कहीँ पनि ननिस्किने। त्यसपछि फेरि मैले ल यो वर्ष यतिकै भयो, अर्को वर्ष चाहिँ निकाल्न पर्छ भने सुर्खेत बसेर पढ्थेँ। अनि त्यस्तै समस्या भयो, फेरि बाबुलाई लिएर बाबुसँग अलिक गाह्रो भयो टाइम म्यानेज गर्नु, अनि घर गएँ। 81 सालमा चाहिँ घर बसेँ। 81 साल घर बसेपछि अनि 81 मङ्सिरमा फेरि सुर्खेत झरेँ, मङ्सिरमा सुर्खेत झरेँ, मङ्सिरबाटै लगभग भ्याकेन्सी खोल्न सुरु हुन्थ्यो। अनि त्यसपछि फर्स्ट पेपर सबै ठाउँ जाँच दिएँ, कहीँ पनि नाम निस्केन। फर्स्ट पेपर निस्किने, सेकेन्ड पेपरमा निस्किने। अनि त्यस्तै गर्दै 81 पछि भ्याकेन्सी पनि त्यही नै लाग्यो। अनि त्यसपछि मैले फेरि सुरुवात चाहिँ मैले दास सरसँग सुरुमा चाहिँ इङ्ग्लिस पढेको थिएँ, उहाँसँग मात्रै ट्युसन लगेको थिएँ, त्यहाँभन्दा पहिले चाहिँ मैले सेल्फ स्टडी गर्थेँ। त्यसपछि उहाँसँग ट्युसन स्टडी हरेक आइडियाहरू सिकेँ। अनि त्यसपछि सुमन भाइ, सुमन खड्का यहाँ आउनुभएको थियो, उहाँहरू हामीसँगै पढ्थ्यौँ। अनि उहाँले भन्नुभयो, दिदी यसरी काठमाडौँ जानु, तपाईँको नाम चाहिँ मजाले निस्किन्छ, तर चन्द्र सरले चाहिँ अलिक गाली गर्नुहुन्छ, अलिक सहनुपर्छ भन्नु। अनि त्यसपछि सिधै उसले चाहिँ त्यही भनेको थियो कि त्यो सरले चाहिँ अलिक गाली गर्नुहुन्छ, अलिक चाहिँ सहन गाह्रो हुन्छ, तर त्यहाँ गएपछि नाम चाहिँ मजा निस्किन्छ भन्नु। अनि त्यसपछि ल ठिक छ भने। अनि त्यसै गर्दै हाम्रो कर्णाली पाँचौँ जाँचतिर चाहिँ उसँग भेट भयो। अनि त्यसपछि ठ्याक्क अगस्तमा चाहिँ रिजल्ट आएको थियो। अनि त्यसपछि सँगै पढेको थियौँ मिटिङ सेन्टरमा। अनि त्यसपछि के पढाउनुहुन्छ सरले काठमाडौँ जो गयो भने एक दुई नम्बर साथीहरू नाम निकालेर आउँछ त, यहाँ पढ्दा त उस्तै बेस हुन्छ सबैको भने मैले। अनि त्यसपछि होइन दिदी काठमाडौँ छुट्टै छ, त्यहाँ जाँदाखेरि पढ्न यति मजा आउँछ, उसले यस्तै भनेको कि यति धेरै मजा आउँछ त्यहाँ जाने पढ्न छुट्टै संसार हुन्छ, तपाईँ जानु मजा नाम निस्किन्छ तपाईँको, त्यहाँ त तपाईँले सुर्खेत छर्न नसकेर बच्चा छर्न नसकेर नाम निस्क्यो भन्नु। ल ठिक छ भने। अनि त्यसपछि म असारको महिना बाबा बागमती जाँच दिएर फागुन 82 असार, अनि 82 असार चाहिँ मैले बागमती जाँच थिएँ बाटोको, त्यहाँबाट दिएर अनि काठमाडौँ आउनु प्लान गराएँ।
81 असार, 82 असार,
अनि फ्यामिलीसँग सल्लाह गरेँ। अनि बिचमा बाबालाई के गर्ने भन्नुभयो। अनि त्यसपछि मलाई म यो अब एउटा मात्रै कर्णाली चौथो मात्रै जाँच बाँकी थियो, म जसरी पनि यो भ्याकेन्सीमा चाहिँ पोस्टिङ हुन्छु, यदि भएन भने म जसरी पनि म एक वर्षभित्र नाम निकाल्छु, बाबुलाई जे गर्नुहुन्छ गर्नु, यस्तै भनेर छोडेँ यहीँ। अनि त्यसपछि उसको बाबा मेरो बाबा मम्मी अनि सासु ससुरा सबै भएर चाहिँ बाबुलाई सहज भयो। अनि त्यसपछि उहाँले चाहिँ घर लिएर जानुभयो, म चाहिँ सुर्खेत काठमाडौँ आएँ।
दुई वर्षको बच्चा
2 वर्षको मात्रै पुगेको थियो बाबु, फागुनमा 2 वर्ष पुगेको थियो, अनि म असारमा आएको।
भने त 1.5 वर्षै भन्नु पऱ्यो, 2 वर्ष 3 महिना।
2 वर्ष 3 महिना जति थियो। अनि त्यसपछि यहाँ आएपछि मलाई केही पनि थाहा थिएन, त्यो हिमालयन भनेको थिएँ, तर मलाई अरू केही पनि थाहा थिएन, म यहाँको भिडियोहरू पनि कहिले हेर्थेन, त्यस्तो अनलाइनमा पनि जोइन थिएन, मलाई केही पनि थाहा थिएन। अनि सुमनले भनेअनुसार आएँ। त्यसपछि उसको नम्बर नाम हालेँ, अनि सबै कुरा कन्ट्याक्ट गरेर आएँ। मलाई फेरि मोबाइलको बारेमा त्यति धेरै टाइम पनि हुन्थेन खेलाउने, अनि मोबाइलको बारेमा थाहा पनि नै, लोकेसन हेर्दै आउनु सोध्नुभयो सेवा सरले कहाँ हो के हो, मलाई त थाहा छैन भने। अनि त्यसपछि आएँ। अनि त्यसपछि सेवा सरसँग कन्ट्याक्ट गरेँ 14 गते, असार 14 गते। अनि त्यसपछि असार 14 गते आएँ, 15 गते चाहिँ उहाँलाई भेटेँ, 16 गते त्यतिकै रेस्ट गरेँ। अनि 17 गतेदेखि क्लास आएँ। क्लास आएपछि फर्स्ट दिन चाहिँ त्यसपछि हाम्रो डक्टर सरले पढाउनु भएको थियो। अनि यति धेरै छुट्टै लाग्यो कि मलाई अब मतलब फ्यामिलीसँग टाइम दिँदा आफू त्यस्तो फ्रेस भएर पढ्न नपाउँदा पनि के होला। अनि त्यसपछि यति धेरै राम्रो लाग्यो कि क्लास। अनि म त्यति बेला सम्झेँ कि म यो ठाउँमा चाहिँ पहिला किन आएन छु भनेर।
धेरै बसिरहेको कि। अनि त्यसपछि सरसँग पनि मैले सुरुमै भनेँ, सर म यस्तो यस्तो हो, मैले फर्स्ट पेपर चाहिँ जहाँ पनि नाम निस्किन्छ, रिटर्न चाहिँ नामै निस्किन्न, के लेखेर सिधै मैले भनेको के लेखेर नाम निस्किन्छ सर, के लेख्नुपर्छ भनेको क्या। अनि त्यसपछि अनि रिटर्न को क्लास मात्रै लिन आएको म त सुरुमा त्यही भनेँ। अनि होइन पढ्नुहोस् बिस्तारै हुन्छ भन्नुभयो। अनि फर्स्ट पिरियड भ्याएपछि हजुरको क्लास आएँ। अनि त्यसपछि क्लास पढेपछि लास्टमा चाहिँ त्यो सबैजना नयाँ स्टुडेन्ट आएपछि चाहिँ उहाँले सबै पढ्ने तरिका, यता नोट बनाउने तरिका सबै कुरा चाहिँ आइडिया दिनुभयो। अनि मैले त्यति बेला पनि बोलेँ, सर मेरो त रिटर्न के अरे कर्णालीको इक्जाम आइसक्यो, मेरो रिटर्न छ, म चाहिँ रिटर्न मात्रै पढ्न आएको, सुरुमा मैले त्यही भनिदिएको कि। अनि त्यसो सरले भन्नुभयो होइन अहिले इक्जाम छ कर्णालीको भनेर अहिले पढ्न आउने होइन, पोहोर पढ्न आउनु पर्थ्यो, अहिले जाँच छ भनेर मैले तपाईँको लागि मात्रै त्यसरी त्यहाँ क्लास लिन सक्दैन, तर यहाँ कम्तीमा पनि एक महिना 35 दिन जति क्लास पढेपछि मात्रै रिटर्नको मैले आइडिया सिकाउँछु, अनि रिटर्न दिन पाइन्छ भन्नुभयो। होइन सर मेरो त जाँच छ, जसरी पनि सिकाइदिनु भने। त्यस्तो हुन्न, पहिला तपाईँले यहाँ अहिले ल्याउने भनेको 20-25 मार्क्स हो, अहिले त नयाँ विद्यार्थी आएको, यहाँ हामीले आइडिया दिन्छौँ, त्यसपछि थाहा हुन्छ को कस्तो छ भन्नुभयो। ठिक छ भने बोलेन। अनि त्यसपछि लगभग त्यस्तै गरेँ, पढेँ, अनि रिटर्न पनि दिएँ। पछि त्यस्तो समस्या के भएन, सरले पनि दिनुभयो, अनि रिटर्न पनि दिएँ, पढेँ। सरको क्लासबाट यति धेरै कुरा सिकेँ, पढ्ने आइडिया मलाई यहाँ आएपछि थाहा भयो कि म नपढेर भन्दा पनि मेरो टेक्निक थाहा नभएर कि थोडा असफल हुनुको कारण चाहिँ त्यो रहेछ। पढ्थेँ म पहिला, जस्तो आफूलाई त्यतिसम्म कन्फिडेन्स थियो कि म सेल्फ स्टडी गरेर नाम निकाल्छु भनेर पढेँ कि पहिला चाहिँ, तर सम्भव चाहिँ हुँदो रहेछ, स्कुल पढे जस्तो चाहिँ नहुँदो रहेछ। अनि त्यसपछि यति धेरै आइडिया, यति धेरै टेक्निकहरू सिकेँ, बल्ल चाहिँ साथीहरू नाम निकाल्दो रहेछ जस्तो लाग्यो। अनि त्यसपछि पढेँ लगभग 35-40 दिन जति पढेको थिएँ होला, कर्णाली क्लास थियो, सामूहिक टिचर थिएँ चौथोको। अनि त्यसपछि नाम निस्क्यो। अनि आफूलाई लागेको थियो त्यो जाँच दिँदा अहिलेसम्मको उत्कृष्ट जाँच हो, योचोटि नाम निस्केन भने कहिले निस्किन्न, मैले त्यो भन्दै थिएँ कि घरमा। अनि सोध्नु भएको थियो एउटा सरले, अनि कस्तो भयो जाँच भन्नुभएको थियो घरमा फेरि बाबाले पनि। अनि त्यसपछि सर योचोटि चाहिँ राम्रो भयो त, यदि म जाँचमा नाम निस्केन भने मेरो चाहिँ कहिले निस्किन्न भने। अनि त्यसपछि ल त्यस अलिकति चाहिँ आफूलाई होप पनि आउँदो रहेछ कि त्यति धेरै आइडिया एक महिनामा मैले त्यति धेरै आइडिया चाहिँ सिक्ने। अनि त्यसपछि ठ्याक्क निस्केको थियो। अनि वैकल्पिक पढेँ, कम्प्युटर पनि कम्प्युटर थियो, अलिकति लकले साथ नदिएको जस्तो लाग्छ। अनि कम्प्युटर थियो, यहाँबाट हिँड्नको दिन चाहिँ हात पोल्यो कि ठ्याक्क यहाँबाट यहाँसम्म सबै पोलेको थियो कि। अनि यहाँबाट हिँड्नको दिन पछि चाहिँ कम्प्युटर थियो, त्यो फेरि सामान्य हेल्प कि त्यो दसैँ तिहारमा ल्याएको चाहिँ त्यो झिलिङ्गाहरू ढुङ्ग्रो थियो, पुऱ्याएर खान्छु भने कस्तो खान मन लाग्छ खै। अनि त्यो गर्दाखेरि फेरि त्यहाँ थोरै उछिट्यो चाहिँ हात पोल्यो। अनि त्यसपछि घरमा चाहिँ कहिले पनि भनेको थिएन। अनि त्यहाँ गएँ, भोलिचोटि कम्प्युटर थियो, तर हातले चाहिँ कम्प्युटर भन्नु मजाले तेरो नाम निस्किन्न भने सबैले भाइहरूले पनि त्यस्तो भन्न थाले। अनि हामी सबैजना त्यसो भन्नु थाले, ठिक छ फेरि पढ्छु म, जसरी पनि नाम निकाल्छु, मलाई पढ्न दिन्न, म पढेकै छैन। मैले त्यति बेला भनेको थिएँ, मैले लोकसेवा पढ्छु भनेर प्रदेश प्रदेश गएको थिएँ, तर मलाई लाग्थ्यो हिमालयनमा आएपछि मैले लोकसेवाको लागि 5% पनि तयारी छैन, मेरो 5-10% पनि छैन रहेछ, म त्यसै प्रदेश आउँदो रहेछु। बरु त्यो पैसाले चाहिँ मैले यहाँ आएर टाइममा यो इन्स्टिट्युटलाई भेटेको भए, ट्युसन लगेको भए टाइममा सफल हुन्थ्यो, त्यो चाहिँ लाग्थ्यो कि मलाई। अनि त्यसपछि फेरि झरेँ, अनि घर रिजल्ट घर गएको, रिजल्ट राम्रै आउँछ होला भनेर सोचेर बाबालाई पनि भेटेर आउँछु भनेर घर गएँ। अनि त्यसपछि रिजल्ट वैकल्पिक पऱ्यो, घर पुगेको छैन, रिजल्ट आइसक्यो। अनि वैकल्पिक पऱ्यो, अनि गाउँमा त सबले नाम निकाल्छ भनेर त वैकल्पिक परेछ, अब लाज लाग्यो मुख देखाउनु। अनि भोलि बिहानै फेरि अनि यसो रिजल्ट आउनु बित्तिकै अनि घरमा भन्नुभयो यहाँ टेन्सनमा छ भने चाहिँ गइहाल, भोलि नै गइहाल भन्नुभयो मम्मा बाबाले पनि। अनि त्यसपछि हजुरले पनि त्यस्तै भन्नुभयो। अनि म एक दिन बस्छु बाबुसँग अनि जान्छु भने, अनि त्यो दिन चाहिँ बसेँ, त्यही भोलिचोटि निस्केँ, काठमाडौँ आएँ। अनि त्यो प्रेसरले पनि होला सर, यति धेरै इनर्जी आयो, यति धेरै इनर्जी आयो, त्यो समय त्यो मेहनतले होला आज यहाँ भएको। अनि यति धेरै पढेँ कि मैले त्यसपछि चाहिँ दसैँ तिहारमा पनि घर गएन, अनि दसैँ तिहारमा पनि यहीँ बसेर पढेँ। मेरो बाबुसँगको मेरो पहिलो दसैँ थियो, त्यहाँभन्दा अगाडि बच्चा जन्मेपछि चाहिँ हाम्रो घरमा दसैँ थिएन, बाबुसँग चाहिँ मेरो पहिलो दसैँ थियो। अनि त्यसपछि छोडेर बसेँ। म अर्को दसैँ चाहिँ बाबुसँग खुसी भएर मनाउँछु भनेर भनिरहेको थिएँ। अनि मामु अर्को दसैँमा चाहिँ नाम निकालेर आउनु अनि मलाई स्कुटी किनिदिनु ल भनेको थियो कि त्यो मतलब त्यो टोन आयो कि मलाई, म बाबुको लागि भए पनि म चाहिँ सफल हुनुपर्छ, दसैँ त फेरि अर्को पनि छ बच्चासँग भनेर चाहिँ म पढेँ, पढेँ, यति पढेँ, जो पढेँ राति पनि त्यो सरहरूले भन्नुहुन्थ्यो कि त्यो पढेको तरिका यस्तो भयो भने सम्झिने, मैले फेरि पढ्थेँ मात्रै, मैले बुझेर लेख्छु भन्ने हुन्थ्यो, लोकसेवामा चाहिँ हुँदो रहेछ, बुझ्नै पर्दो रहेछ कि। मैले फेरि क्लासमा पनि सरहरूलाई यति धेरै क्वेसन सोध्थेँ सरलाई, अनि त्यसपछि डक्टरलाई यति धेरै क्वेसन।
म कुनै टपिकमा पनि म कन्फ्युज भएको चाहिँ थिएन कि जस्तो आए पनि लेख्न चाहिँ सक्छु भन्थेँ कि। अनि त्यसपछि इक्जाम पनि रिटर्न पनि म प्रत्येक शनिबार आउँथेँ, रिटर्न दिन्थेँ। अनि क्लास छुटेपछि पनि आउँथेँ, दिन्थेँ धेरै लामो समयसम्म। जिके बिएमको लागि पनि मैले पहिला चाहिँ पढेको थिएन यहाँको जानकारी। अनि त्यसपछि खड्का सरले चाहिँ यति राम्रो जिके बिएमको नोटहरू यति राम्रो थियो कि, अनि त्यसपछि यति राम्रोसँग पढाउनु भयो उहाँले।
सर,
म फेरि कर्णालीको जामले गर्दा कहिले आउने कहिले नआउने गर्थेँ, अनि त्यही भएर पनि लामो समयसम्म पछि पनि आएर पढेँ। अनि त्यो उहाँको नोटहरू पनि यस्तै राम्रो लाग्यो। अनि त्यसपछि त्यसै मिहिनेत गरेँ। त्यस गण्डकी पहिलो इक्जाम थियो यो सालको, अनि नाम निस्क्यो। कोसी पनि निस्केछ, गण्डकी सोधे जस्तो चाहिँ भएन, तर पनि ठिक छ, कोटा कटअफ पनि निस्क्यो भने कोसीमा निस्क्यो। लाग्छ मधेसमा निस्क्यो होला कि भन्ने चाहिँ आशा छ। यति भनेको थिएँ मैले घरमा मम बाबालाई पनि अनि सासूलाई हस्बेन्डलाई फेरि यति भनेको थिएँ, यो वर्ष एक वर्ष मैले नेपालभरि नाम निकाल्छु भनेको थिएँ कि दसैँको दिन रुँदै कि त्यो कन्फिडेन्स कसरी आयो मलाई थाहा छैन होइन। नेपालभरि नाम निकाल्छु, मैले जहाँ नाम दिन्छु त्यहीँ नाम निकाल्छु, म यो दसैँ मात्रै मलाई पढ्नु म घर आउँदिनँ भनेको थिएँ मम्मीसँग। अनि मम बाबा चाहिँ बाबुसँगको पहिलो दसैँ छ आ भन्नु छैन, मैले बाबुको कारण छिमेकीको कारण यति ब्याक परेको छु, साथीहरू सबैजना जागिर खाइसक्यो, म आउँदिनँ भने कि मतलब अहिले चाहिँ त्यो ठिकै भयो।
यो एउटा चाहिँ के हो भने साथीहरू, उहाँबाट तपाईँले चाहिँ धेरै कुराहरू सिक्नुपर्नेछ, धेरै कुराहरू सिक्नुपर्नेछ। मैले अगाडि पनि यहाँलाई भने, उहाँले चाहिँ के हो भन्नुहुन्छ भने यति राम्रो हस्बेन्डको साथ पाउनु, यति राम्रो बुवा आमाको साथ पाउनु उहाँको लागि स्वर्ग हो। किन त भन्दा म्यारिड लाइफ कस्तो हुन्छ भन्ने कुरा म्यारिड गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होला, थाहा हुँदैन। एउटा राम्रो हस्बेन्डले चाहिँ यति सपोर्ट गर्नु, यसरी चाहिँ जा, यसरी पढ, यसरी गर भन्नु भनेको यो एकदम च्यालेन्जिङको विषय पनि थियो। सामान्य तपाईँ यहाँलाई थाहा छ, बच्चा 2 वर्षको ड्युरेसनमा कति रुन्छ, कति आमाको खोजी गर्छ भन्ने कुरा यहाँलाई पनि थाहा छ। त्योबाट तपाईँको सङ्घर्ष गर्दा गर्दा गर्दै तपाईँको सासू भयो, ससुरा होला, आमा भयो, बुवा भयो, हस्बेन्ड भयो, वास्तविक छ। र उहाँहरूप्रति पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँको चाहिँ त्यो फ्यामिली, तपाईँले राम्रो फ्यामिली, राम्रो हस्बेन्डको साथले गर्दा अनि जब तपाईँलाई यहाँसम्म पढ्ने वातावरणको सिर्जना गरिदिनु भयो, मेहनत तपाईँले गर्नुभयो, गाइड हामीले गऱ्यौँ, वास्तविक छ। आज सबैको एउटा ग्यादरिङबाट चाहिँ नाम निकाल्नु भएको छ। म अझै पनि भन्छु, तपाईँको चाहिँ अझै पनि भ्याट गरेको आफ्नो आउँदा तपाईँको हस्बेन्डसँग, तपाईँको छोरासँग, तपाईँसँग मलाई भेट्न चाहिँ मन छ। तपाईँको हस्बेन्डसँग चाहिँ मलाई भेट्न मन छ। कस्तो यो कस्तो रहेछ त तपाईँको के भन्नुहुन्छ भने यतिसम्म चाहिँ तपाईँको साथ दिने, यतिसम्म सहज गरेर चाहिँ अब दसैँ तिहारमा जाऊ, काठमाडौँ गएर पढ भनिदिनु पर्ने, बुझ्नु भएको छ नि। अब त्यहाँ त स्थिति त गाह्रो छ नि, स्थिति गाह्रो छ नि त। त्यो भएर चाहिँ के हो भने त्यो अवस्थाबाट पनि आएर चाहिँ यहाँसम्म नाम निकाल्नु भएको छ, राम्रो गर्नुभएको छ। मैले चाहिँ तपाईँको, मैले आफै पनि भनेको थिएँ, तपाईँको गण्डकी नभए कोशी पनि तपाईँ नाम निस्केको थियो। कोशी नभए पनि मलाई विश्वास के थियो भने तपाईँ लुम्बिनी नाम निकाल्नुहुन्छ भनेर मलाई विश्वास थियो फेरि। अनि मैले त के हो भने तपाईँले गण्डकी छोडिदिनुहोस्, गण्डकी चाहिँ गए पनि कोशी गए पनि तपाईँ पोस्टिङ भने लुम्बिनीबाट हो भनेर मैले भनेको, लुम्बिनीबाट हो, लुम्बिनी नेपालसम्म सरा भएर जान सकिन्छ। त्यो भएर के हो भन्नुहुन्छ मैले यो तरिकाले भनेको थिएँ, उहाँ गण्डकी जानुभयो, गण्डकीबाट पोस्टिङ भइसक्नुभयो भएको ठिक छ। अनि तपाईँलाई चाहिँ के हो भने त्यो जब चाहिँ तपाईँको ठ्याक्कै नाम देख्नुभयो नि, गण्डकीमा ठ्याक्कै सिफारिसमा देख्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो?
फर्स्टमा चाहिँ म त्यस्तो रिजल्ट आउँछ भनेर सुभाष म चाहिँ यति धेरै तर्सिरहेको थियौँ है। हामी चाहिँ टिभीमा भेट भएको, सुभाष पनि एकदमै यति हेल्पफुल हुनुहुन्छ। मैले भिडियोमा गएर उहाँलाई भेटेको, उहाँ चाहिँ अलि अगाडिदेखि पढिरहनु भएको रहेछ। अनि आइडिया चाहिँ यस्तो दिने के, अनि म फेरि अलि थाहा भइहाल्छ नि त साथीहरू पढ्ने। अनि सुभाष के हो भने कि यो यति मिल्थ्यौँ, अनि सानो सानो कुरामा पनि डिस्कस गर्थ्यौँ कि। अनि उसले फेरि यस्तो राम्रो रिटर्न चाहिँ यति राम्रो छ कि उहाँको, तर मैले पेपर चाहिँ हेरेको छैन, बोलेर पनि थाहा हुन्छ। अनि त्यसपछि सुभाष हामी अरू साथीहरू पनि हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। अनि त्यसपछि अनि यस्तो धेरै डिस्कस गरेर पढ्थ्यौँ कि। अनि त्यसपछि मैले रिजल्ट आउँदाखेरि चाहिँ सुभाष र म के हुन्छ के हुन्छ हामी भनिरहेको थियौँ, पोस्टिङ भएपछि चाहिँ दुइटै गण्डकी हुनुपर्छ, नत्र चाहिँ दुइटै कोशी हुनुपर्छ, त्यही थियो क्या हाम्रो प्लान। नत्र अब एउटालाई एउटा पोस्टिङ भएपछि एउटालाई पीडा हुन्छ नि त, के पढ्ने हामी दुईटा मात्रै नाम निस्केको थियो, अरू साथीहरू निस्केको थिएन। अनि साथीहरू पनि सबैजना हाम्रो लागि यति धेरै युज गर्नुहुन्थ्यो, तपाईँहरू दुइटैजना पोस्टिङ हुनुभयो भने हामीलाई नै सहज हुन्छ, तपाईँहरूलाई पनि पीडा हुन्न, एउटा पोस्टिङ हुने एउटा पोस्टिङ भएन भने त्यो पीडा चाहिँ एकदम हुन्छ भनेर निर्मलाले घरिघरि भन्नुहुन्थ्यो कि निर्मला विशेष। अनि त्यसपछि मैले मोबाइल यसो गरिरहेको थिएँ, अनि त्यसपछि मेरो मोबाइल के भएको थियो खै ह्याङ भएको थियो कि त्यति बेला। अनि बहिनीले चाहिँ रिजल्ट हेरेछ, मेरो कान्छी बहिनीले, अनि उसले रिजल्ट हेरेछ, अनि दिदी रिजल्ट आयो पोस्टिङ हुनुभएछ भन्यो। अनि म त आँखाबाट मतलब यस्तो धेरै भयो कि, अनि त्यतिकै म डाँडमा त्यति त्यतिकै डाँड्छ अनि होइन तपाईँ पोस्टिङ हुनुभएछ म पठाइदिन्छु, छैन, त्यही भएर होला भन्ने हेरेँ। अनि त्यसपछि मैले फर्स्टमा चाहिँ बहिनीसँग बोलेँ, अनि त्यसपछि बाबा बोलेँ, अनि त्यसपछि हस्बेन्डलाई फोन गरेँ। उहाँले चाहिँ बिजी हुनुहुन्थ्यो, उहाँको सङ्घर्षको कथा फेरि बेग्लै छ, मलाई यहाँसम्म पुग्याउनु भयो। त्यसपछि उहाँले चाहिँ 3-4 चोटि फोन रिसिभ गरेँ अनि रिसिभ गर्नु भएन। त्यसपछि मम बाबुसँग बोलिसकेपछि उहाँले पनि उठाउनु भएन। अनि त्यसपछि ससुरा बुवालाई फोन गरेँ।
ससुराबाले के भन्नुभयो तपाईँलाई?
ससुरा बुवाले के 2-3 दिन अगाडिबाटै भन्नुहुन्थ्यो म खसी रेडी गराएर बस्छु भन्नुहुन्थ्यो कि। अनि त्यसपछि बुवा होइन ठिक छैन, के हुन्छ ठिक छैन, अनि म कोसी गण्डकी भइहाल्छु होला, यदि भएन भने चाहिँ पोस्टिङ हुन्छ, अहिले चाहिँ त्यस्तो नगर्नु भनेको थिएँ कि। अनि त्यसपछि बुवा म पोस्टिङ भएछु, रिजल्ट आएछ भने, अनि के हो नि बुझिएन भन्नु, म त पोस्टिङ भएछु रिजल्ट आयो भने बुवा चाहिँ कति उठिनुभयो, त्यहाँ मान्छे धेरै आउनु रहेछ। मेरो बुवाले चाहिँ नाम निकाल्यो, अब म खसी ल्याउनु जान्छु मतलब कि त्यस्तो कुरा गर्नुभयो। बुवा होइन नआत्तिनु, म घर आउँछु कि के हुन्छ ठिक छैन भने बुवा चाहिँ मसँग बोल्नु भएन, राखिदिनु भयो कि त्यहाँ सबैसँग कुरा गर्नु आउनु। अनि त्यस बुवासँग बोल्दै थिएँ, अनि हस्बेन्डले फोन गर्नुभयो, रिजल्ट आएछ म त पोस्टिङ भएछु भने। त्यसपछि हामी यति धेरै खुसी हुनुभयो कि अनि मेरो सङ्घर्षले चाहिँ न्याय पायो भन्नुभयो कि। बुवाले चाहिँ यस्तो, ससुरा बुवाले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि म घरमा बस्दाखेरि मागेर बिहे गरेको हो सर, मेरो फेरि मेरो घर यस्तै छ, हस्बेन्डको घर फेरि यस्तै छ कि, अनि दुई तिनवटा घर मात्रै छ, तर मागेर बिहे गरेको हो। बुवाले भन्नुहुन्थ्यो कि मैले जागिर खाला भनेर पढेको बुहारी मागेर बिहे गरेको, मलाई घरमा काम गर्ने बुहारी चाहिएको होइन, तिमीले जसरी पनि नाम निकाल्नुपर्छ भन्नुहुन्थ्यो।
यति राम्रो सपोर्ट परिवार।